क्लिक गर्नु होला। He apologized के भनेको ल पढ्नुहोस् ल।
He apologized dash his flute
Fault.
Float because
In spite of भनेको भए तापनि, because भनेको किनकि, because of भनेको कारणले। Because र because अफमा एउटा हुन्छ। बिकजको पछाडि एसभिओ आउनु पर्यो, subject, verb, object. His fault भनेको त नाउन फ्रेज भयो, त्यसैले के हुने भयो?
Because of.
Because of हुने भयो। Because of his fault हुन्छ है त। He apologized भनेको उसले माफी माग्यो। किन माफी माग्यो? Because of his fault, गल्तीको कारणले। ल, अर्को number 2।
He speaks truth dash everyone believes him.
के हो यो भनेको? He speaks truth भनेको उसले सत्य बोल्छ।
सत्य बोल्छ।
अरू? He speaks truth, उसले सत्य बोल्छ। Dot everyone believes him, उसलाई प्रत्येकजनाले विश्वास गर्छन्।
गर्छन्।
के हुन्छ होला? Therefore.
Therefore.
So that हुन्छ भने।
Therefore. So that
Ram learns English dash he can speak English.
F O R E, therefore हुन्छ।
Yes.
Speaks truth, therefore भनेको त्यसैले everyone believes in. So that भनेको त्यो त पर्पज सँग कनेक्टिभ हो। जस्तो he goes to market so that he can buy a book, त्यस्तोमा सो that गर्ने हो। He goes to market so that he buys vegetables, त्यसोमा गर्ने हो। त्यस कारण हामीले यसमा के गर्नु पर्यो? Therefore गर्नु पर्यो। Therefore वा सो भएको भए सो पनि हुन्थ्यो होला, तर यहाँ सो छैन, therefore छ, त्यस कारण यहाँ therefore को प्रयोग हुन्छ है त। अर्को नम्बर 3 मा पढ्नुहोस्। Because
Ram learns English.
English.
रामले इङ्ग्लिस सिक्छ dash he can speak English. उसले चाहिँ इङ्ग्लिस बोल्न सक्छ। यहाँ चाहिँ so that हुन्छ होला।
राम learn So that.
यसमा सो द्याटै हुन्छ होला सर, होइन? त्यस कारण।
So that Ram learns English so that he can speak English. यो भनेको के होला?
रामले इङ्ग्लिस बोल्छ सो that त्यसैले।
सो that भनेको
रामले इङ्ग्लिस बोल्छ, त्यसकारण ऊ इङ्ग्लिस बोल्छ हो सर?
होइन, यो भनेको के भने Ram learns English, he can speak English, ताकि भन्ने अर्थ हुन्छ, किनकि भन्ने अर्थ जस्तो हुँदैन यो। राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ, किन सिक्छ भन्नाले रामले के को लागि सिक्छ भन्नाले इङ्ग्लिस राम्रोसँग बोल्नको लागि भन्ने सेन्समा हो। So that he can speak English, ताकि उसले अङ्ग्रेजी राम्रोसँग बोलोस्।
राम्रोसँग बोलोस्।
हो।
बोल्छ।
है त। Next number 4।
I buy a pen in order to write.
हो, I buy a pen in order to write. म के को लागि कलम किन्छु? In order
In to
order to write. अर्थ के भयो?
म लेख्नको लागि कलम किन्छु।
म लेख्नको लागि कलम किन्छु, ठिक छ। इन अर्डर टु भनेको लागि अथवा निम्ति। र number 5।
He passed the exam though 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 he was weak.
या, यो भनेको के हो?
ऊ कमजोर भएकोले एक्जाम ए विक कमजोर थियो अनि एक्जाममा।
He passed the exam, he was weak. यद्यपि ऊ कमजोर थियो। He passed the exam भनेको उसले परीक्षा उत्तीर्ण गर्यो, दो he was weak भनेको
सर कमजोर भए पनि
कमजोर थियो।
होइन।
पास गर्यो भन्न खोजे।
कमजोर भए तापनि He passed the exam though he was weak भनेको ऊ कमजोर भए तापनि उसले पास गर्यो। भए तापनि भन्दा खास इन्स्पाइट डिस्पाइट हुन्छ। एसबिओ भएमा दो, अल्दो, इभन दो छ भने एसबिओ हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। He passed the exam, उसले परीक्षा उत्तीर्ण गर्यो। दो यद्यपि he was weak, ऊ कमजोर थियो, यद्यपि ऊ कमजोर थियो उसले परीक्षा पास गर्यो। यस्तो भए तापनि भन्ने सेन्समै हो है त। नम्बर 6 ल के हुन्छ ल भन्नुहोस्। He
He failed the exam because he was weak.
भनेको किनकि, because he was weak. ल thank you ma'am, thank you so much.
Thank you sir.
ल नेक्स्ट, ल सुनिल सर हजुरले भन्नुभयो हुन्छ ल। सुनिल तामाङ, वर्षा हजुरले अनम्युट गर्नुहोस्। सुनिल सर ल भन्नुहोस्। Number 7।
Yes sir.
He passed the exam.
He passed the exam though he weakness.
Yeah. He passed the exam though his weakness भन्ने हो त। दो हुनलाई त एसबिओ आउनु पर्यो। अल्दो, दो, इभन दो पछि सब्जेक्ट भर्ब अब्जेक्ट आउनुपर्छ। यहाँ दो हुँदैन है त। यहाँ के हुन्छ? डिस्पाइट हुन्छ। डिस्पाइट his weakness भन्नुपर्छ। डिएसपिआइटी, डिस्पाइट।
डिस्पाइट भन्नाले यसको मिनिङ चाहिँ के हुन्छ सर?
भए तापनि भन्ने हुन्छ। भए तापनि भन्दाखेरि भन्नको लागि हामीले डिस्पाइटको प्रयोग गर्नुपर्छ। डिस्पाइट र इन्स्पाइट अफ भन्ने थियो नि। यसलाई हामी अहिले छलफल गरौँला कसरी हामीले डिस्पाइट इन्स्पाइट अफ भनेको के हो, अल्दो, दो, इभन दो भनेको के हो। यिनीहरू सबै अनएक्सपेक्टेड रिजल्ट के अरे अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स हो। He pass the exam despite his weakness भनेको यो हुन्छ। नम्बर 8 मा के होला?
He was weak. However, he passed the exam.
He was weak. ऊ कमजोर थियो। के हुन्छ होला? However, he passed the exam. He passed the exam despite his weakness. He passed the exam although he was weak. अब यहाँ के हुने भयो? However, he passed the exam.
However,
he was weak, ऊ कमजोर थियो। However भनेको तैपनि, however भनेको तैपनि, he passed the exam भनेको ऊ परीक्षा उसले उत्तीर्ण गर्यो। ल नेक्स्ट नम्बर 9 के हुन्छ होला?
He was weak, he passed the exam. यसमा त खै के पो हुन्छ sir?
Although he was weak, he
However हुन्छ रहेछ नि।
However भनेको he passed the exam भयो त, यहाँ आइसक्यो त। He was weak, however he passed the exam. However he passed the exam, यहाँ चाहिँ although भन्नुपर्छ। ALTHOUGH, although.
यसको मिनिङ त सेमै छ होइन सर, यो 8 को र 9 को त?
होइन, फरक हो। यसमा रिजल्ट छ, he was weak भनेको यो अवस्था हो, सिचुएसन हो होइन। यो चाहिँ He pass the exam भनेको रिजल्ट हो।
हजुर।
रिजल्ट अनएक्सपेक्टेड छ यहाँ। यो चाहिँ सिचुएसन अवस्था हो। यो के हो? रिजल्ट। सिचुएसन अनुसार रिजल्ट के छ? अनएक्सपेक्टेड छ, फरक छ, ठिक विपरीत छ। कमजोर भएपछि त फेल हुनुपर्ने हो नि त, होइन र?
हजुर।
पास भयो भनेपछि त रिजल्ट के भयो?
हजुर।
अनएक्सपेक्टेड भयो नि। यस्तो अवस्थामा हामीले रिजल्टभन्दा अगाडि हाउएभर हुन्छ, सिचुएसनको अगाडि अल्दो, दो, इभन दो हुन्छ। सिचुएसनको अगाडि अल्दो, दो, इभन दो, रिजल्टको अगाडि he pass the exam भनेको अनएक्सपेक्टेड रिजल्ट अघि हाउएभर वा हाउएभरको ठाउँमा कहिलेकाहीँ के पनि हुनसक्छ, नेभरदलेस हुनसक्छ है त, यो कुरा हो। र next number 10.
He had studied hard. Therefore, he passed the exam.
He had studied hard, therefore he passed the exam. यहाँ therefore भयो। Therefore को उल्टो के हो नि? यदि he passed the exam अगाडि आयो भने के गर्नुपर्छ हामीले? यदि he passed the exam आएको भए के हुन्थ्यो? Because he had studied hard हुन्थ्यो। Because as र since को अपोजिट therefore हो। Therefore र so यसरी बुझ्नु पर्यो हामीले। ल next number 11.
It was raining. He took my umbrella.
के हुन्छ होला?
Because it was raining. Because of.
Because of भन्नुको लागि त जिरो नै चाहियो। It was raining त आउँदैन। Because it was raining he took my umbrella. यदि he took my umbrella अगाडि आएको भए he took my umbrella because it was raining हुन्थ्यो। त्यसैले यहाँ एज हुन्छ। एज it was raining, पानी परिरहेको कारणले। एज अथवा सिन्स भइदिएको भए सिन्स पनि हुन्थ्यो। Since it was raining he took my umbrella. Because it was raining he took हुँदैन। He took my umbrella because it was raining हुन्छ, तर सुरुमा राख्नु पर्यो भने कारणले भन्नु पर्यो भने पानी परिरहेको कारणले भन्नु पर्यो नि त यहाँ। त्यस्तो अवस्थामा एज वा सिन्स है त। ल नेक्स्ट अर्को number 12.
He took my umbrella because of raining.
यो चाहिँ because of हुन्छ, जिरो आउनु पर्यो। Because of हुनुको लागि सब्जेक्ट आउनु भएन है, सब्जेक्ट आउनु भएन। Number 13.
Since he was
Since he was
late, he couldn't catch the bus.
Since he was late, because of he was late, although he was late हुँदैन। सिन्स एज भनेको कारणले, सिन्स he was late उसले ढिलो भएको कारणले he couldn't catch the bus, उसले बस भेट्न सकेन, बस पक्र्न सकेन है त।
सर दुइटै नेगेटिभ हुँदा पनि हुन्छ होइन सिन्स?
नेगेटिभ हुँदा पनि सिन्स हुन्छ है त। The next.
She bought a pen in order that she could write.
She bought a pen in order that, in order that. ल thank you sir, thank you so much.
Thank you, sir.
ल नेक्स्ट वान अफ you, वर्षा, हजुरले अनम्युट गर्नुहोस् ल please. Varsha.
Okay, sir.
Are you free? के छ, फ्री हुनुहुन्छ?
Yes, sir.
आजको दिन कस्तो रह्यो?
It was good, sir.
Have you had your dinner?
Yes, sir. I have had my dinner.
With whom did you take dinner today? With whom did you take dinner today? आज कोसँग खाना खानुभयो? परिवार?
My family.
With my family. I took dinner.
I took dinner with my family, sir.
Okay. I took dinner with my
family.
Okay. ल नम्बर 15 के हुन्छ होला म्याम? ल you can read please.
I bought a mobile.
I bought
For calling. For हुन्छ?
हजुर। I bought
For calling people.
For
Calling people.
किन फर भयो यहाँ? टु किन भएन?
भर्बमा आइएनजी लागेकोले यहाँ फर भयो।
फर भयो।
भर्ब वान भएको भए टु हुन्थ्यो, सो फर भयो है त। I bought a mobile, मैले एउटा मोबाइल किनेँ फर कलिङ पिपल भनेको मानिसहरूलाई कल गर्नको लागि।
हजुर।
Number 16।
She was poor.
She was poor. अरू
She was poor. Although nevertheless.
Although हुन्छ कि नेभरदलेस हुन्छ कि
She was poor since.
यो पनि अपोजिट भयो रिजल्ट। हेर्नुहोस् त, गरिब छिन् तर घर किनेकी छिन्। गरिब भएपछि त घर किन्न नसक्नु पर्ने हो। Unexpected.
Never.
Unexpected.
Never. Never.
नेभरदलेस होला।
Nevertheless. She was poor.
कि अल्दो होला?
Nevertheless.
She bought a house.
Bought a house.
गरिब भए तापनि उनले घर किनिन्, नेभरदलेस।
हजुर।
यहाँ अल्दो भएन।
Nevertheless.
नेभरदलेस भयो। She was poor, nevertheless she bought a house. She bought a house अगाडि आएको भए के हुन्थ्यो? She bought a house although she was poor.
Although.
Poor. Condition अथवा सिचुएसनको अगाडि अल्दो हुन्छ, रिजल्टको अगाडि नेभरदलेस हुन्छ, त्यति फरक हो। अनएक्सपेक्टेड रिजल्ट भन्ने हुन्छ, त्यहाँ एउटा सिचुएसन हुन्छ, अर्को के हुन्छ? रिजल्ट हुन्छ, र त्यो रिजल्ट चाहिँ अपोजिट रिजल्ट हुन्छ, सो नेभरदलेस। र यसलाई हामी आज प्र्याक्टिस गर्छौँ। यसमा हजुरहरूलाई यदि कन्फ्युजनमा अझै हुनुहुन्छ भने will practice it. Next, she bought a house, please.
She bought a house. She was poor. She bought a house. Although.
She bought a house.
Although she was poor.
She was poor. Good. Although she was poor.
Poor.
यहाँ कस्तो अवस्थामा नेभरदलेस, नेभरदलेस कस्तो अवस्थामा गर्ने होला?
She was poor. किन्न नसक्ने अवस्थामा।
होइन, यही वाक्यलाई यताउता बनाउने हो थोरै। नेभरदलेस प्रयोग गरेर वाक्य बनाउनुहोस् त ल यसैलाई।
She bought a house. She was poor.
She was poor, अरू भन्नुहोस् ल। Nevertheless.
Nevertheless, she bought a house.
Bought a house. Nevertheless, she bought a house. She was poor. उनी गरिब थिए।
She was poor.
नेभरदलेस तैपनि she bought a house. तैपनि उनले घर किनिन् है त। अर्को नम्बर 18।
18, she was poor.
यहाँ के भयो? She bought a house although के भयो यहाँ?
Although भयो तर।
Although she was poor. अरू?
तर सिन्स।
होइन, सिन्स।
होइन होइन, she was poor and couldn't buy, nevertheless.
होइन, सिन्स भयो। Since she was poor.
मैले सिन्स भनेको थिएँ त अघि नै।
सिन्स नै हो। सिन्स भनेको कारणले। She was poor, उनी गरिब भएको, सिन्स she was poor, उनी गरिब भएको कारणले she couldn't buy a house. She couldn't buy a house, उनले घर किन्न सकिनन्।
सकिन।
त्यो उनी गरिब भएको कारणले उनले घर किन्न
सकिन।
त्यस्तो।
She bought a house.
अरू?
House.
Bought a house dot dot her poverty. के हुन्छ यहाँ?
Poverty. She bought a house because of her
Because of her poverty.
Poverty.
Because of her poverty.
Poverty.
उनको गरिबीको कारणले। Number 20.
She was rich.
She was rich.
She was rich. So that.
So that हुन्न। सो that भनेको त यो त अर्को
So because
purpose showing connective हो।
She was rich.
त्यस्तै जनाउँछ यसले। उद्देश्य जनाउँछ, यो उद्देश्य भएन।
She was rich because
So
A so
she bought a house because भन्ने, she bought a house अगाडि आउनु पर्यो।
She was rich, so she
बिकजको उल्टो हो नि त सो त। सो द्याटले त उद्देश्य जनाउँछ। She earns money so that she will buy a house, यस्तो उद्देश्य जनाउँदाखेरि सो that लगाउने। ल अर्को, she bought a house, she was rich.
She bought a house.
अब यहाँ चाहिँ because
Because she was rich.
Because she was rich. 22. She studies hard, she can get a job.
Studies hard.
अब यहाँ चाहिँ सो that लगाउन सकियो।
So that
so that भनेको उद्देश्य जनाउँछ यसले।
She can get a job.
She can get a job. यहाँ चाहिँ सो that भयो। है त। ल, thank you ma'am, thank you so much.
Okay, sir.
अब यसमा हामीले कनेक्टिभ्सलाई हामीले राम्रोसँग बुझ्यौँ भने योबाट हामीले we can make sentences easily. त्यसको लागि कनेक्टिभ्सको प्रकार के के छ? खासमा हामीले अहिले तीन प्रकारको कनेक्टिभ। पहिलो कनेक्टिभको प्रकार के हो? रिजन कनेक्टिभ्स हो। हामीले कनेक्टिभ्समा पहिलो हामीले रिजन कनेक्टिभ्सको बारेमा पढ्यौँ। के के हो रिजन कनेक्टिभ्स? ल, what are reason connectives? Reason connectives के के हो? एज, सिन्स, because हो नि, हैन र? रिजन कनेक्टिभ्स भन्नाले हामीले एज, सिन्स र बिकजलाई
Because of also.
सुन्नुहोस् है, ल यसलाई because of पनि हो। ल पिन गर्नुहोस् ल please, you can pin first of all. बायाँतर्फ सारेर हजुरहरूले व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोला, मेरो आइडीलाई पिन गर्नुहोला, श्याम ओली लेखेको आइडी पिन गर्नुहोस् है त। ल ओके, अब यसमा रिजन कनेक्टिभ्स, पहिला हामीले कारण जनाउने संयोजकहरूलाई इङ्ग्लिसमा के भन्छ? Reason, CONNECTIVES, reason connectives. यो रिजन कनेक्टिभ्स भनेको के के पर्छ त? रिजन कनेक्टिभ्स भनेको के होला प्लिज? किनभने हामीले रिजन कनेक्टिभ
Sin, all those.
सुन्नुहोस्, पहिला यो सुन्नुहोस् है, as because since, as because र सिन्समा क्लियर हुनुहोस्।
Because
यो तिनटाको अर्थ किनकि भन्ने हुन्छ, किनकि।
किनकि।
अब यो सिन्स यहाँ दोहोरिन्छ हेर्नुहोस् है। अब नम्बर 2 मा जाउँला, अर्को के होला?
All those.
पर सो जाउँ न त, ल ठिक छ, ल देयरफोर,
Therefore.
भनेको के हो? त्यसैले, यसको अपोजिट हो है यो, एज because सिन्सको जस्ट अपोजिट हुन्छ यो, बुझ्नुभयो नि?
त्यसकारण, त्यसैले।
यसको ठिक उल्टो हुन्छ यो एज because सिन्सको। ल अरू के के हो? अब यो भित्र हामीले अर्को के बुझ्नु पर्यो? BCAUSE because of र सिन्स पनि यहाँ दोहोरिन्छ कारणले। Because चाहिँ because of हुन्छ, एज पनि हो फेरि, सिन्स र एज चेन्ज हुँदैन। एज छुट्टै जस्तो लाग्छ मलाई नोटमा, ठिक छ हजुरले सम्झिनु।
अब because मात्रै because of जान्छ है, because चाहिँ because अफमा जान्छ कारणले। सिन्स र एज चाहिँ जस्ताको तस्तै रहन्छ। सिन्स र एजले कारणले भन्ने पनि जनाउँछ। पहिला यो अर्थ हामीले क्लियरली बुझ्यौँ भने अब वाक्य बनाउन गाह्रो हुँदैन। ल पहिलो 1 नम्बरमा जाउँ। एज, because, since भनेको किनकि, देयरफोर र सो भनेको त्यसैले, because of, since, as भनेको कारणले भन्ने अर्थ पनि हुन्छ। यसरी हामी तिनवटा कुरा बुझ्नु पर्यो, एउटा किनकि, त्यसैले, कारणले। किनकि, त्यसैले, कारणले। ल अब यो भित्र रिजन कनेक्टिभ्स भनेको कारण जनाउने संयोजकहरू, यसको प्रयोग कसरी गर्ने? पहिला त किनकि भनौँ। अब किनकि भन्दा सिन्सले किनकि भन्ने अर्थमा है, फेरि यो सिन्स होइन, यो सिन्स होइन, माथिको सिन्स। यो सिन्समा के हुन्छ? दुवै नेगेटिभ हुन्छ। एउटा स्टेटमेन्ट हुन्छ, एउटा रिजन हुन्छ। स्टेटमेन्ट र रिजन दुवै नेगेटिभ हुनुपर्छ। जस्तो एज र बिकजको प्रयोग, एज र बिकजको प्रयोग, जस्तो राम परीक्षामा उत्तीर्ण भएन किनकि, ल भन्नुहोस् न एउटा कारण। यो राम परीक्षामा उत्तीर्ण भएन भनेको यो स्टेटमेन्ट हो कि यो, यसलाई स्टेटमेन्ट भन्छ। स्टेटमेन्ट
पढाइमा कमजोर थियो।
स्टेटमेन्ट भनेको एक खालको सेन्टेन्स हो, भनाइ हो। किनकि होइन, नेगेटिभ नै बनाउनु ल। किनकि उसले कडा अध्ययन गरेन, उसले कडा अध्ययन गरेन, कडा नभनौँ अथवा उसले राम्ररी अध्ययन गरेन भनौँ न, उसले राम्ररी अध्ययन गरेन। अब यो उसले राम्ररी अध्ययन गरेन भन्छ नि, यसलाई के भन्ने? के हो यो? रिजन हो, कारण हो नि त। स्टेटमेन्ट भयो, यो भनाइ हो। स्टेटमेन्ट भनेको भनाइ, रिजन भनेको कारण। यसरी बुझ्नु न, स्टेटमेन्ट भनेको के हो? भनाइ। रिजन भनेको के हो? कारण। भनाइ भनाइ राम परीक्षामा उत्तीर्ण भएन, यो कसैले पनि हजुर हामी अथवा अरू कसैले भनेको भनाइ हो, यो एउटा भनाइ हो।
रिजन कारण।
अब त्यो भनाइसँगै के जोडिएको छ पछाडि? कारण पनि जोडिएको छ।
रिजन पनि जोडिएको छ।
यो भनाइ मात्रै छैन, राम परीक्षामा उत्तीर्ण भएन मात्रै भन्यो भने सकियो, भनाइ सकियो। राम परीक्षामा उत्तीर्ण भएन भन्यो, त्यो भनाइ सकियो। तर कहिलेकाहीँ त्यो भनाइको पछाडि कारण जोड्नु पर्यो भने यहाँ के लगाइन्छ? किनकि लगाइन्छ नि। किनकि उसले राम्ररी अध्ययन गरेको थिएन, किनकि उसले राम्ररी अध्ययन गरेको थिएन। ल हेर्नुहोस्, अझै गरेको थिएन, पहिला अध्ययन गरेको थिएन, त्यसैले पछि फेल भयो। एउटा भनाइ भयो, राम परीक्षामा उत्तीर्ण भएन, भनाइ उसले राम्ररी अध्ययन गरेको थिएन भनेको मतलब के भयो? उत्तीर्ण नहुनुको कारण, राम्ररी अध्ययन गरेको थिएन भनेको कारण भयो। यसरी स्टेटमेन्ट र रिजनलाई जोड्नु पर्यो। के हुन्छ ल भन्नुहोस् ल? राम परीक्षामा उत्तीर्ण भएन भन्दा के भन्ने?
Ram didn't
Ram didn't
didn't pass
didn't pass the exam.
Pass the exam.
Pass the exam. अरू?
Because
Because
he
he hadn't studied
study hadn't study
he hadn't
study good.
Studied. अरू?
Not good. He didn't study
He Studied well.
well.
ल हेर्नुहोस्, यहाँ बिकजको प्रयोग भयो। किनकि भन्दा यस बिकजले के के जोड्दो रहेछ? स्टेटमेन्ट र कुनलाई? रिजन। के केलाई जोड्दो रहेछ?
स्टेटमेन्टको रिजनलाई।
र रिजन, कारण। यहाँ बुझिहाल्नु पर्यो कि हामीले राम परीक्षामा उत्तीर्ण भएन किनकि उसले राम्ररी अध्ययन गरेको थिएन भन्ने बित्तिकै यहाँ चाहिँ because of होस् अथवा because होस्, यहाँ छान्ने अरू केही हुनसक्छ। यस्तो अवस्थामा हामीले because नै राख्नु पर्यो। So Ram didn't pass the exam, Ram परीक्षामा उत्तीर्ण भएन because he hadn't studied well, उसले राम्ररी अध्ययन गरेको थिएन। अब यो बिकजको ठाउँमा हामीले के के राख्न सकियो? Not only because, यहाँ एज पनि राख्न सकियो, सिन्स पनि राख्न सकियो। तिनटै प्रयोग हुन्छ। यदि दुवैतिर नेगेटिभ छ भने तिनवटै हुन्छ है त। Ram didn't pass the exam because he hadn't studied well अथवा as he hadn't studied well, किनकि उसले राम्ररी अध्ययन गरेको थिएन। अब किनकि भन्दा सिन्स पनि लगाउन सकियो। Ram didn't pass the exam since he hadn't studied well. Because, as र सिन्स तिनटै लाग्छ, तिनवटा मध्ये जुन लगाउँदा पनि हुन्छ यदि दुवैतिर नेगेटिभ छ भने। स्टेटमेन्ट पनि नेगेटिभ, परीक्षामा उत्तीर्ण भएन नेगेटिभ, रिजन पनि नेगेटिभ। र यस्तै अर्को वाक्य बनाउनुहोस् ल, तिनवटै लाग्ने, सबै नेगेटिभ हुनु पर्यो। ल ल, अरू उसले राम्ररी काम गरेको थिएन, उसले राम्ररी काम गरिरहेको थिएन किनकि उसले पैसा पाएको थिएन भन्नुहोस् त ल।
He didn't, के सर भन्नु?
जसले उसले छाता किनेन किनकि उसँग पैसा थिएन भन्नुहोस् ल। उसले छाता किनेन, उसले छाता किनेन किनकि उसँग
पैसा छैन,
थिएन।
थिएन।
ल आयुष्मान सर, are you free? हजुर फ्री हुनुहुन्छ? हुनुहुन्न। ल लक्ष्मी म्याम, ल हजुरले भन्नुहोस् लक्ष्मी
Yes, sir.
ल उसले छाता किनेन किनकि उसँग पैसा थिएन। किनकि भन्दाखेरि के गर्ने? दुइटै नेगेटिभ छ हो, छाता किनेन पनि Negative.
Yes, sir.
यसलाई के भन्ने? उसले छाता किनेन भनेको के हो यो?
He didn't.
Statement.
Statement. Statement.
Statement. उसँग पैसा थिएन के हो यो?
Reason.
छाता नकिन्नुको कारण।
Reason.
होइन, छाता नकिन्नुको कारण, पैसा थिएन, छाता नकिन्नुको कारण, पैसा नहुनु भनेको त्यसैले रिजन भयो।
कारण।
स्टेटमेन्ट र रिजनलाई जोड्दाखेरि यदि दुवैतिर नेगेटिभ छ भने, यदि दुवैतिर नेगेटिभ छ भने के गर्ने हामीले?
Because as since, because as since राख्नु पर्ने छ।
Because ओके, एज because सिन्सको हामीले युज गर्न सक्छौँ। ल भन्नुहोस् के हुन्छ उसले छाता किनेन भन्दा? He
He didn't
didn't
buy an umbrella.
Umbrella. ल, he didn't buy an umbrella. अब एज लगाउँदा as
Buy an umbrella as
he
he
didn't
hadn't money.
Didn't have.
He didn't have money.
Didn't have money.
Money.
है, यो भयो हो। He didn't buy an umbrella as he didn't have money.
Money.
अब एजको ठाउँमा के के लगाउन सकियो? Because,
Because, since.
र यहाँ के पनि प्रयोग गर्न सकिन्छ? सिन्स। यो तिनवटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। सधैँ एज हुन्छ भन्ने पनि छैन, because हुन्छ भन्ने पनि छैन, सिन्स नै गर्नुपर्छ भन्ने नै छैन, तिनवटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। He didn't buy an umbrella as he didn't have money अथवा because he didn't have money, since he didn't have money. उसो भने यो त अब थाहा भयो, दुवैतिर नेगेटिभ भयो भने तिनवटैको प्रयोग हुँदो रहेछ। यदि दुवैतिर नेगेटिभ भएन अथवा एकातिर मात्रै नेगेटिभ भयो अर्कोतिर भएन भने एज र because लगाउने फेरि है, एज र because लगाउनु पर्यो। अब यहाँ त छाता किनेन, उसँग पैसा थिएन भन्दा तिनटै लगाउन मिल्यो, एज because since, दुवैतिर नेगेटिभ छ भने। तर यदि दुवैतिर नभएर एकातिर मात्रै पनि नेगेटिभ हुनसक्छ अथवा कहिलेकाहीँ दुइटै अफर्मेटिभ पनि हुनसक्छ, त्यस्तो अवस्थामा सिन्स प्रयोग नगर्ने, हामीले एज because प्रयोग गर्ने है त। अब यो देयरफोर र सो भनेको के हो? ठिक यसको अपोजिट छ, यो विपरीत, विपरीत छ। यो विपरीत भनेको कस्तो होला? यिनीहरूको विपरीत हो नि त यो।
उल्टो रिजन अगाडि रिजन।
यसलाई अगाडि लिने। उसँग पैसा थिएन त्यसैले उसले छाता किनेन। हो, यो उल्ट्याइदिने हो कि। जस्तो उसले छाता किनेन किनकि उसँग पैसा थिएन, स्टेटमेन्ट र रिजन आयो। अब हामीले यो रिजनलाई अगाडि लिइदिने, हेर्नुहोस् है, रिजनलाई अगाडि लिइदिने हो, अरू केही पनि नगर्ने। आरइएसओ रिजनलाई ल लिनुहोस् ल, उसँग पैसा थिएन त्यसैले उसले छाता किनेन, ठ्याक्कै उल्ट्याइदिने। अब त्यो हुनाले उसँग पैसा थिएन भन्दा के भन्ने? He didn't have money है। अब के लगाउने? Therefore he didn't an umbrella.
Buy an umbrella.
ठ्याक्कै उल्टो हो यो, विपरीत भने नि, एज because सिन्सको विपरीत देयरफोर र सो हुन्छ है त। यो जस्ट अपोजिट छ। जस्ट अपोजिट छ। जस्तो यसलाई थोरै चेन्ज गरौँ, उसँग पैसा थिएन, अब स्टेटमेन्ट अगाडि ल्याउँ है यही वाक्यलाई थोरै, उसँग पैसा थिएन, अब किन कि लाग्छ त? लाग्दैन, उल्टो भयो, अपोजिट भनेपछि विपरीत भयो, त्यसैले भयो। अब किनकिलाई अब हामीले त्यसैले, त्यसैले उसले छाता किनेन, उसले छाता किनेन। एज because र सिन्सको जस्ट अपोजिटको रूपमा देयरफोर र सोले काम गरिरहेको हुन्छ। जस्तो उसँग पैसा थिएन, उसँग पैसा थिएन त्यसैले उसले छाता किनेन। अब उसँग पैसा थिएन भने के हो? रिजन।
रिजन।
अर्को उसले छाता किनेन के हो? स्टेटमेन्ट। यो भनेको हो, स्टेटमेन्ट भनेको भनाइ। त्यस कारणले एज because सिन्सले के के जोड्दो रहेछ? सुरुमा रिजन, सरी सुरुमा स्टेटमेन्ट अनि रिजन। के जोड्दो रहेछ? सुरुमा स्टेटमेन्ट अनि रिजन। एसआर हुन्छ यो जहिले पनि, यो के हुन्छ? एसआर। यो के हुन्छ जहिले पनि?
आरएस।
आरएस हुन्छ। दुइटै एसबिओमा हुनु पर्यो, एसआर र आरएस। माथिल्लोमा स्टेटमेन्ट पहिला आउँछ, जस्तो उसले छाता किनेन किनकि उसँग पैसा थिएन, एस पहिला आयो, अनि अन्त्यमा आर आउँछ रिजन। यो एसआर प्रोसेसमा जान्छ। यसमा चाहिँ रिजन पहिला, आरइएसमा रिजन र स्टेटमेन्ट पछि आउने भएकोले यो कुन प्रोसेसमा जान्छ? यो देयरफोर र सो भनेको आरएस हुन्छ जहिले पनि, रिजन पहिला स्टेटमेन्ट पछि। उसँग पैसा थिएन भन्दा he didn't have money.
He didn't have money.
Have money अरू
Therefore,
therefore,
therefore or so.
Therefore अथवा हामीले सो पनि लगाउन सक्छौँ।
So he didn't buy an umbrella.
Buy an umbrella.
यसमा he हुँदैन sir. Money he
He didn't have money, उसँग पैसा थिएन, therefore he didn't buy an umbrella. हजुर के हुँदैन भन्नुभयो सर?
Okay, he didn't have money, उसँग पैसा थिएन। Therefore he didn't buy an umbrella अथवा so he didn't buy an umbrella है त। ल अर्को एउटा भन्नुहोस् ल। ऊ यहाँ आएन किनकि पानी परिरहेको थियो।
थियो। ऊ यहाँ आएन किनकि पानी परिरहेको थियो।
अथवा ऊ हिजो यहाँ आएन किनकि ऊ बिरामी थियो अथवा पानी परिरहेको थियो। भन्नुहोस् ल, ऊ यहाँ आएन, ऊ यहाँ आएन, किन आएन?
आएन।
किनकि
पानी परिरहेको थियो।
परिरहेको थियो, पानी परिरहेको
थियो।
थियो। ल, किनकि अब फेरि उल्टो है त। अरू पानी परिरहेको थियो ल अगाडि ल्याऊँ है। पानी परिरहेको थियो।
परिरहेको थियो।
के हो? कारण हो नि, रिजन।
त्यसैले।
पानी परिरहेको, अब तल्लो त्यसैले।
त्यसैले। त्यसैले ऊ यहाँ आएन।
ऊ यहाँ आएन। यस्ता वाक्यहरू बनाउनु पर्यो भने इङ्ग्लिसमा कसरी बनाउने? त्यसैले उल्टो भयो। हामीले यहाँ के बुझ्नु पर्यो? एउटा यहाँ स्टेटमेन्ट हुन्छ, अर्को के हुन्छ? रिजन हुन्छ।
रिजन।
ऊ यहाँ आएन भनेको के हो यो? यो चाहिँ स्टेटमेन्ट हो।
स्टेटमेन्ट
पानी परिरहेको थियो भनेको
रिजन।
रिजन। पानी परिरहेको थियो भनेको रिजन। स्टेटमेन्ट र रिजनलाई एसआर भयो। ऊ यहाँ आएन भन्दा के भन्ने? He
He didn't come here.
Come here.
He didn't come here because
अरू? as लगाउँदा as
as as it was raining.
Raining.
It was raining.
अब एजको ठाउँमा हामीले because लगाउन सक्छौँ तर सिन्स लगाउन सक्दैनौँ। किन होला? सिन्समा के चाहिन्छ?
दुईटै नेगेटिभ हुनु पर्यो।
नेगेटिभ हुनुपर्छ हो। He didn't come here since he was not feeling well, यस्तो भयो भने हुन्छ। तर he didn't come here as it was raining र because it was raining मात्रै हुन्छ, त्यहाँ सिन्स लाग्दैन। दुइटै नेगेटिभ हुनु पर्यो। पानी परिरहेको थियो त्यसैले ऊ यहाँ आएन। के हुन्छ होला? It was raining.
It was raining Because of
RAINING. Because of हुनु, because of भनेको त कारणले हो।
Therefore, so.
Therefore.
So.
He didn't
He didn't come here.
Come here. ल, सायद यो दुईटामा हजुरहरू क्लियर हुनुभयो।
Yes, sir.
ऊ यहाँ आएन किनकि पानी परिरहेको थियो। अब यो because of र सिन्स भनेको कस्तो हो? Because of भनेको कस्तो हो त?
कारणले।
Didn't come here because of भएपछि यो it was हटिहाल्छ। It वाजकै सट्टामा because of राख्न सक्छौँ हामी। He didn't come here because of raining मात्रै हुन्छ। Because of raining हो। Because अफको प्रयोगमा एसभिओ आउँदैन, सब्जेक्ट भर्ब अब्जेक्ट राख्नु हुँदैन। बिकजको पछाडि, एजको पछाडि जस्तो it subject was होइन, सब्जेक्ट आउनै पर्छ, subject was were plus V4 यस्तो हुन्छ। Because of प्रयोग गऱ्यो भने जस्तो he didn't come here because of raining मात्रै हुन्छ। जिरन्ड वा नाउन फ्रेज आउनुपर्छ because of पछि। कारणले, पानी परिरहेको कारणले भन्ने बित्तिकै he didn't come here because of raining हुन्छ, it was हुँदैन। अनि it was राख्ने भनेको त हामीले यो एज because सिन्समा मात्रै राख्ने हो, एसभिओ भन्छ यसलाई। यही सेन्टेन्सलाई हामीले के भन्न सक्छौँ? के भन्न सक्छौँ ल भन्नुहोस् ल।
पानी परिरहेको कारणले ऊ आएन भन्नु पर्यो, because of जोड्नु पर्यो। यहाँ त एज र because लागेको, जस्तो ऊ यहाँ आएन किनकि पानी परिरहेको थियो। He didn't come here as it was raining अथवा because it was raining. अब यदि हामीले because of गर्नु पर्यो भने के भन्ने? He didn't
He didn't come here
Didn't come here
Here
because raining.
because of
Because of raining.
Because of raining.
हो, यस्तो because अफको प्रयोग यस्तोमा गर्ने। अब यो it वाजलाई हटाइदिनु पर्यो हामीले, it was आउँदैन। He didn't come here because of RAINING raining. पानी परिरहेको कारणले ऊ यहाँ आएन। ल अर्को भन्नुहोस् ल। ऊ बिरामी, ऊ अस्पताल गयो किनकि ऊ बिरामी थियो भन्नुहोस् ल। When he went to hospital,
He went
went to
He went to hospital because of
अब एज लाग्न सक्छ, because लाग्न सक्छ, because of होइन, because he was
He was sick.
Sick अथवा आइएलएल इल।
Ill. Ill.
यो हुन्छ। अब because of राख्नलाई he went to hospital, he went to hospital because of
Because
Because of
his illness.
Sickness हुन्छ।
His
His
Sickness हुन्छ।
सिकनेस, इलनेस एउटै हो, he was प्रयोग हुँदैन।
His illness.
Because of his illness, gerund हुनु पर्यो, आइएनजी फर्म हुनु पर्यो अथवा के हुनु पर्यो? नाउन फ्रेज हुनु पर्यो। Because of his illness यस्तो हुनु पर्यो। He went to hospital, ऊ हस्पिटल गयो, एज he was इल भन्दा पनि भयो, because he was इल भन्दा पनि हुन्छ। He went to hospital because of his illness भन्दा पनि भयो है त, because of his illness. यसरी because अफको प्रयोग गर्नलाई जिरन्ड चाहियो। जस्तो because of his mistake, उसको गल्तीको कारणले, because of your fault, because of your help, तपाईँको सहयोगको कारणले। Because भन्दाखेरि because you helped me भयो, because you helped me होइन, आई जस्तो because of your teaching, because of भयो भने because of your teaching भन्नु पर्यो। Because मात्रै राख्यो भने because you taught me त्यस्तो हुने भयो है, यस्तो हुन्छ। Because अफको पछाडि के हुँदो रहेछ जहिले पनि? Because अफको पछाडि के हुँदो रहेछ? जिरन्ड, जिआरयुएनडी, जिरन्ड वा नाउन फ्रेज हुन्छ भने एज because since पछि के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। अब यो कारणले भन्दा पनि हामीले because of, since र एजको प्रयोग गर्छौँ कारणले भन्दा। जस्तो पानी परिरहेको कारणले भन्नु पर्यो भने यसलाई हामीले कारणलेबाट बनाउनु पर्यो। जस्तो पानी परिरहेको कारणले, पानी परिरहेको कारणले
पानी परिरहेको
यहाँ आउन सकेन। अब यहाँ वान र टूले काम गर्दैन। वान र टूले काम गर्यो त वान भनेको त किन कि हो नि त, टू भनेको त्यसैले थ्री नम्बरमा छ नि त कारणले। अब पानी परिरहेको कारणले ऊ यहाँ आउन सकेन भन्नु पर्यो भने यहाँ because of पनि प्रयोग गर्न सकियो, सिन्स प्रयोग गर्न पनि सकियो, एज प्रयोग गर्न पनि सकियो। तर यहाँ देयरफोर लागेन, सो लागेन, एज because since त्यो छुट्टै हो, किनकि भन्ने यो। अब हामीलाई यहाँनिर हामी कस्तो झुकिन्छौँ भने यहाँ पनि एज छ, यहाँ पनि सिन्स छ, फेरि यहाँ पनि कारणले भन्दा पनि सिन्स एज छ, तर कारणले भन्दा because छैन, के छ? Because चाहिँ because अफमा जान्छ, एज र सिन्स जस्ताको तस्तै रहन्छ, सिन्स र एज जस्ताको तस्तै रहन्छ। के भन्दाखेरि? कारणले भन्दा। ल भन्नु ल, पहिला because अफबाट बनाऊँ न ल, के हुन्छ ल because अफबाट? Because of raining.
It was raining.
Because of raining.
Because of
Raining ऊ यहाँ आउन सकेन भन्दा के हुन्छ?
He didn't come here.
He couldn't.
Couldn't come.
He couldn't come here.
Come here.
Because it was raining हुँदैन। Because it was raining, because of it was raining हुन्छ त? हुँदैन। कारणले भन्दाखेरि के लाग्यो? Because of. Because of raining he couldn't come here अथवा he couldn't come here because of raining गर्दा पनि हुन्छ, केही फरक पर्दैन। यस पानी परेको कारणले ऊ यहाँ आउन सकेन। Because of raining he couldn't come here भन्दा पनि हुन्छ। He couldn't come here because of raining. यहाँ it was हुँदैन, तर सिन्स र एजमा फेरि के हुन्छ? कारणले भन्दा एसभिओ चाहिन्छ है। यसमा के चाहिन्छ? एसभिओ चाहिन्छ। यसमा के चाहिँदो रहेछ? जिइआरयुएनडी, जिरन्ड अर एनपी चाहिन्छ। जिरन्ड वा एनपी चाहिन्छ। ल बनाउनुहोस् ल। Vishnu ma'am, you can try. वर्षा, ल हजुरहरूले बनाउनुहोस्। नारायण सर हुनुहुन्छ ल, खै त आज अरू गायत्री म्याम, सुमन सर। कारण जस्तो हामीले यति बुझ्नुहोस् है, पहिला हामीले रिजन कनेक्टिभ्स हामीले यहाँ लेख्यौँ 1 2 3, तिन प्रकारको छ यो।
Because of हुन्छ।
एज, because, since भने किनकि, देयरफोर र सो भनेको त्यसैले, because of, since, as भनेको कारणले। Because अफको पछाडि जिरन्ड एनपी लाग्छ। जस्तो पानी परिरहेको कारणले ऊ यहाँ आउन सकेन, because of raining he couldn't come here. अब सिन्स र एजबाट बनाउनुहोस् न। सिन्स र एज, because अफको ठाउँमा सिन्स राख्नु पर्यो हामीले।
Since of raining.
Since of raining भन्ने होइन, because of हो त, बिकजको पो हो त अफ, यहाँ कहाँ छ र सिन्स अफ?
ए।
सिन्स भन्नुहोस् न। अब एसभिओ बनाउनु न।
Raining.
रेनिङलाई एसभिओमा लिनु न, it was राख्नुहोस् कि, since it was raining.
A, since it was raining.
Raining he couldn't come.
He couldn't come here.
Come here. रेनिङलाई it was raining बनाइदिने हो कि सेन्टेन्समा लिने हो। रेनिङ भनेको त सेन्टेन्स होइन त, रेनिङ भनेको त फ्रेज हो। यसरी बुझ्नु न। Because सुन्नु,
पानी परेको होला।
सुन्नुहोस्, because of पछि फ्रेज आउँछ। Phrase, we should use phrase. Since र एज पछि हामीले सेन्टेन्स राख्नुपर्छ कि कारणले भन्दाखेरि। यति कुरा बुझ्नु न अहिले। Because of पछि सेन्टेन्स आउँदैन कि फ्रेज आउँछ। जस्तो रेनिङ मात्रै आयो, because of raining he couldn't come here. तर सिन्स र एजसँग कारणले भन्दाखेरि सेन्टेन्स हुन्छ। जस्तो सिन्स it was raining भनेपछि सेन्टेन्स भयो। Since it was raining he couldn't come here. सिन्सको ठाउँमा के राख्न सक्छौँ हामीले?
As it is raining, he couldn't come here.
he couldn't Since र एजमा जुन राख्दा पनि हुन्छ। यो भनेको त सेन्टेन्स आयो नि त। It was raining भनेको सेन्टेन्स भयो।
बिकजमा चाहिँ सेन्टेन्स आउँदैन।
आउँदैन। Because अफमा सेन्टेन्स आउँदैन। Because of raining he couldn't come here भन्छ। Since it was raining he couldn't come here, पानी परेको कारणले ऊ यहाँ आउन सकेन। As it was raining he couldn't come here भन्दा पनि हुन्छ। यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि भयो। अर्को भन्नुहोस् न ल।
Because of running.
बिरामी भएको कारणले ऊ हस्पिटल गयो भन्नुहोस् त ल। बिरामी भएको कारण ऊ अस्पताल गयो। बिरामीका कारण, बिरामीका कारण ऊ अस्पताल गयो। पहिला भन्नु ल, पहिला because of राखेर because of,
Because of
बिरामीका कारणले अथवा कारण एउटै हो कुरा। बिरामी भएका कारण भने पनि
because of sickness हुन्छ।
Because of his sickness, because of sickness भने पनि हुन्छ। Because of
Because of sickness she could not
Yes or no?
Couldn't.
ऊ बिरामी भएका कारण, ऊ बिरामी
भएको कारणले अस्पताल गयो।
को कारणले हो, यसरी भनौँ न। ऊ बिरामी भएको कारणले अस्पताल गयो। ल, ऊ बिरामी भएको कारणले अस्पताल गयो बनाउनुहोस् ल। Because of
Because of sickness
he
he
went to
gone to
होइन, went.
Went to hospital.
Because of his sickness he went
Went to hospital.
Hospital. Because of भयो हो। अरू since
Since he was sick.
Sick. अब since he had been sick भनेको हुन्छ। He was sick.
He
He went to
can go. He went to hospital.
Hospital. अब सिन्सको ठाउँमा त एज पनि राख्न सकिन्छ। As he was sick, he went to hospital. बिरामी भएको कारणले ऊ अस्पताल गयो अथवा ऊ बिरामी भएको कारणले अस्पताल गयो, एउटै हो कुरा। Because of his sickness he went to hospital, since he was sick he went to hospital अथवा as he was sick, as he was
He went to hospital.
Sick he went to hospital. ल, सकिन्छ होला अब because of, since र
सकिन्छ जस्तो लाग्छ सर।
यो अलिकति कम्पाउन्ड सेन्टेन्स हो। अब हामीले सिक्न त सिक्नै पर्ने कुरा हो, यो स्पिकिङमा पनि प्रयोग हुन्छ। किनकि भनेर केही कारण दिनु पर्यो, स्टेटमेन्ट मात्रै भनेर हुँदैन नि त। कहिलेकाहीँ आफूले भनेको भनाइ त्यो स्टेटमेन्टको कारण दिनु पर्यो भने यिनीहरू रिजन कनेक्टिभ्सको युज गरेर कारणलाई जोड्ने हो हामीले, होइन? जस्तो हामी जे कुरा बोल्छौँ नि कारणसहित बोल्नुपर्छ नि। कहिलेकाहीँ बिना कारण बोल्दा होइन तथ्यहीन हुनसक्छ, हामीले बोलेको कुराहरू पुष्टि नहुन सक्छ। So to justify our statements we should use this connectives, होइन? To justify what we speak, हामी जे कुरा बोल्छौँ त्यो कुरालाई हामीले जस्टिफाई गर्नको लागि, होइन, पुष्टि गर्नको लागि, प्रमाणीकरण गर्नको लागि we need to use this connectives, and after this connectives we should use reasons to justify our statement. त्यसैले हाम्रो स्टेटमेन्टलाई हामीले जस्टिफाई गर्नु पऱ्यो भने रिजन कनेक्टिभ्स राखेर after that we can use reasons. जस्तो ऊ बिरामी भएको कारणले अस्पताल गयो, because of his sickness he went to hospital, since he was sick he went to hospital भन्दा पनि भयो, as he was sick he went to hospital. अब हामीलाई जुन सजिलो लाग्छ त्यही युज गर्नु पर्यो, थाहा पाइराख्नु पर्यो। Because of, since र एज भनेको कारणले भनेको, तर यहाँको एज र सिन्सलाई यहाँ ल्याएको होइन, यो छुट्टै वर्ड हो। यो एज र सिन्स भनेको किनकि भन्ने हो, यो छुट्टै वर्ड हो। यो एज र सिन्स भनेको छुट्टै वर्ड हो, यही वर्ड होइन। यो एज र यो सिन्सलाई यहाँ ल्याएको होइन। जसरी because र because of अलग अलग वर्ड हुन्, यो सिन्स र एज भनेको पनि माथिको भन्दा क्वाइट डिफ्रेन्ट वर्ड्स हो है। यिनीहरू एउटै वर्ड होइन। उस्तै देखिँदैमा जुम्ल्या भए पनि दुईटा एउटै त हुँदैन त। जुम्ल्या दाजुभाइ पनि दुईटै एउटै हुन्छ र? हुँदैन, फरक हो नि त। व्यक्ति त फरक हुन्छ त। जुम्ल्या तर व्यक्ति त फरक हुन्छ त, एउटै त हुँदैन। त्यस्तै यहाँ हेर्दाखेरि यहाँ सिन्स र एज भए तापनि यो एउटै वर्ड होइन। एसआइएनसी सिन्स भनेको सिन्स हो, एएस एज भनेको एज नै हो कारणले। बिएनके ब्याङ्क भनेको नदीको किनार पनि हुन्छ, बैंक पनि हुन्छ। वर्ड त उही भयो, तर फरक हो नि त, क्वाइट डिफ्रेन्ट हो नि त वर्ड त, होइन? दुईटा राम राम नाम हुँदैमा के त्यो दुईटा राम एउटै हुन्छ र? व्यक्ति त फरक हुन्छ त, होइन र? होइन, रामबहादुर थापा रामबहादुर थापा दुईटाको नाम होला, एउटा इलामको रामबहादुर थापा होला, एउटा झापाको रामबहादुर थापा होला। अब त्यो व्यक्ति एउटै हो भनेर भएर भएन नि, फरक हो नि त।
फरक हो।
त्यस्तै हो यो एज र सिन्स पनि यहाँ किनकि भन्दाखेरि यो फरक हो, यो सिन्स र एज, कारणले भन्ने यो सिन्स र एज फरक वर्ड्स हुन्, एउटै भनेर बुझ्नु हुँदैन हामीले। ल, त्यस्तै because र because of त त्यसै फरक छुट्टिएको छ। अब आज हामीसँग समय पनि भएन। रिजन कनेक्टिभ्स यसलाई एकचोटि नोटमा पनि अध्ययन गर्नु होला। भोलि पर्पस सोइङ कनेक्टिभ्स र अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स, यो तीन प्रकारलाई अलिकति मेहनत गरेर बुझ्यौँ भने भइहाल्छ। ल, thank you. भोलि यहीसँग सम्बन्धित आउँछ, फेरि एकचोटि होमवर्कमा अलिक प्र्याक्टिस गर्नु होला। होमवर्क हिजोसम्म अलि होमवर्कमा हामी अलिक ख्याल गर्दैनौँ, त्यसपछि
सर हिजो गरेन।
होमवर्क गर्नु होला, जाने पनि नजाने पनि कहाँ मिस्टेक भयो थाहा हुन्छ है त। हस्, आजलाई
हस् sir.
Thank you, thank you so much. उपस्थित हुनुहोस्, अझै 2 हप्ता क्लास हुन्छ है, अझै आउनुहोस्। 17 गतेसम्म, 15 गतेसम्म क्लास हुन्छ साउनको, यो हप्ता र अर्को हप्ता क्लास हुन्छ।
इम्पोर्टेन्ट भयो है सर, यसो जनाउनु भयो।
यो बेला त धेरै महत्त्वपूर्ण हुन्छ, अब यो बेला धेरै साथीहरू छुट्नुहुन्छ, अब यस्तै हो। त्यसपछि जिरो लेभलबाट यसको 17 गतेबाट सुरु गरौँ ल। हस्, ल, thank you.
म त यता न उताको भइसकेँ सर।
होइन हजुर, ठिक छ, बिहान पनि जोडिनुहोस्।
हस्।
ठिक छ सर, अब यस्तै हो, लास्टमा यस्तै हो, विद्यार्थी सङ्ख्या घट्दै जानुहोस्। अब अहिले अघिल्लो ग्रुपमा यहाँ विद्यार्थी सङ्ख्या चाप भएर 70-72।
कसैको टाइमै नमिल्ने त्यस्तै भएको त नि सर।
तर भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, अलिअलि फाटोफुटो हेरिराख्नु भएको छ नआएको साथीहरूले पनि।
हजुर हजुर, होइन भिडियो त हेर्नै पर्छ सर, अब टाइम नमिलेको।
सर एकछिन नहटाउनु यो।
त्यसरी हेरेको र भिडियोमा हेरेको फरक पर्ने छ।
यो त लाइभ हो त। अब फुटबल अब अस्ति अर्जेन्टिना र के को हेऱ्यौँ, अब आज हेऱ्यो भने त्यो स्वादै आउँदैन त, मजै आउन्न त। जुन दिन खेल भइरहेछ त्यो दिन हेर्नुको र अरू बेला हेर्नुको मजा बेग्लै हुन्छ।
पछि लाइभ हेरेको र रियलमा फरक पर्नेछ।
स्पेन र अब अर्जेन्टिनाको फुटबल जुन बेला त्यो बेला हेरियो त्यो बेला छुट्टै रौनक थियो। अब आजभोलि खोजेर युट्युबमा खोजेर हेऱ्यो भने पनि त्यो
जुर खेल्यो सर अर्जेन्टिना।
हजुर,
जुर खेल्यो अर्जेन्टिना।
स्पेनको राम्रो थियो।
थियो तर गोल दिँदै नदिने कि है तिनीहरूलाई।
दुवैले राम्रो खेलेको, तर अर्जेन्टिनाको भन्दा स्पेनको राम्रै थियो खेल, सुरुदेखि नै अग्रता पुरै दबाइराखेको थियो।
यो जेनेरेसन अब बुढाखाडा भयो सर, त्यही भएर।
उमेरले प्रभाव पार्दो रहेछ यसो बुझ्दाखेरि।
हो सर, हो सर, त्यो सही हो। थाके जस्तो लाग्यो सबै तिनीहरू चाहिँ यति दौडेछन् है।
हो, यही हो।
यसपालि चाहिँ मान्नुपर्छ।
छ त हेर्नु, अब यो युवाहरूको जमात आइसक्यो क्या अगाडि हरेक क्षणमा। अब दिल्लीमा हेर्नु आन्दोलन, हिजो अस्तिको त्यो आन्दोलन
हो त नि सर है, डेन्जर हो चाहिँ इन्डिया दिल्लीतिर पनि।
विरुद्धमा युवाहरू पुरै नेपालको
मोदी पनि जाला जस्तो छ अब।
त्यहाँ धेरै चर्किने जस्तो देखियो। अब यो विश्वव्यापी एउटा युवाहरूको लहर देखिन्छ,
चल्यो चल्ला जस्तो छ।
चल्ला जस्तो छ। स्थिति त्यस्तो यस्तो देखिन्छ। इन्डियामा पनि अर्को रूप लिने जस्तो देखियो। ल,
त्यहाँ पनि सेम रहेछ नि हाम्रो जस्तो रहेछ सर है, पढाइहरूमा धेरै छिटो निस्किने थियो कि अब त्यो प्रश्नहरू निस्किने यस्तो कि सबै है, त्यस्तो हुँदो रहेछ।
गाह्रो।
त्यस्तो भयो भने त हुन्छ नि। हस् सर, ल गुड नाइट हजुरहरूलाई सबैलाई।
ल हस्।
होला, गुड नाइट।
ल गुड नाइट। हस्।
Good night.